मुलुकी देवानी संहिता २०७४ प्रमाणीकरण र प्रकाशन मिति २०७४ ६ महिना ३० गते, पहिलो संशोधन २०७६ १ महिना २ गते, दोस्रो संशोधन ४ महिना १२ गते। भाग ५ करार तथा अन्य दायित्व सम्बन्धी व्यवस्था, परिच्छेद १२ लिज करार सम्बन्धी व्यवस्था, दफा ६१० लिज करार भएको मानिने। कुनै व्यक्तिले आफ्नो हक र स्वामित्वमा रहेको कुनै वस्तु अर्को व्यक्तिलाई नियमित बहाल पाउने शर्तमा कुनै निश्चित अवधिका लागि भोगचलन गर्न र त्यसबाट प्राप्त हुने लाभ प्रयोग गर्न दिने गरी करार भएकोमा लिज करार भएको मानिनेछ। स्पष्टीकरण। यस परिच्छेदको प्रयोजनका लागि वस्तु भन्नाले नमासिकन उपभोग, भोगचलन वा प्रयोग गरी लाभ लिन सकिने कुनै पनि सम्पत्ति सम्झनुपर्छ। उपदफा १ बमोजिम लिज करार भएकोमा त्यस्तो करारमा अन्यथा व्यवस्था भएकोमा बाहेक लिजदाता लेसरले लिज प्राप्तकर्ता लेसीलाई देहायको कुरा सुनिश्चित गराउनु पर्नेछ। कुनै निश्चित वस्तु करार बमोजिम भोगचलनका लागि हस्तान्तरण गर्ने। खण्ड क बमोजिम हस्तान्तरण गरेको वस्तु हस्तान्तरण गर्दाका बखत भोगचलन वा प्रयोग गर्न सकिने गरी चालु हालतमा राख्ने। खण्ड क वा ख बमोजिम हस्तान्तरण भएको वस्तु शान्तिपूर्वक तथा निर्बाध रूपमा भोगचलन वा प्रयोग गर्न सकिने व्यवस्था गर्ने। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि भोगचलन गर्दा नष्ट हुने वा उपभोग्य वस्तुलाई लिजमा दिन सकिने छैन। दफा ६११ लिजमा दिएको वस्तुको स्वरूप परिवर्तन गर्न नहुने। लिज लिने व्यक्तिले करार बहाल रहने अवधिभर स्वामित्ववालाको स्वीकृति बिना लिजमा दिएको वस्तुको मौलिक स्वरूपमा परिवर्तन गर्न सक्ने छैन। तर लिजमा दिएको वस्तुको मर्मत, सम्भार, सुधार वा जीर्णोद्धार गर्न यस दफामा लेखिएका कुनै कुराले बाधा पुर्याउने छैन। दफा ६१२ लिजमा लिएको वस्तुको असल नियतबाट प्रयोग गर्नुपर्ने। लिज प्राप्तकर्ताले लिजमा लिएको वस्तु असल नियतले विवेकपूर्ण ढंगबाट आफ्नै स्वामित्वको वस्तु सरह भोगचलन र प्रयोग गर्न सक्नेछ। उपदफा १ बमोजिम लिजमा लिएको वस्तुको भोगचलन र प्रयोग गर्दा लिज करारको उद्देश्य अनुरूप गर्नुपर्नेछ। उपदफा १ वा २ को प्रतिकूल हुने गरी लिजमा लिएको वस्तुको भोगचलन वा उपभोग भएको प्रमाणित भएमा लिजदाताले त्यस्तो करार कुनै पनि बखत अन्त्य गर्न सक्नेछ। दफा ६१३ लिजमा दिएको वस्तुको मर्मत सम्भार गर्नुपर्ने। लिज करारमा अन्यथा व्यवस्था भएकोमा बाहेक लिजमा दिएको वस्तुको मर्मत सम्भार लिजदाताले गर्नुपर्नेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि लिजमा लिएको वस्तु तत्काल मर्मत, सम्भार वा सुधार नगरी त्यस्तो वस्तुको भोगचलन वा प्रयोग गर्न नसकिने भएमा लिजदातालाई जानकारी गराई लिज प्राप्तकर्ता आफैले त्यस्तो वस्तुको मर्मत, सम्भार वा सुधार गर्न सक्नेछ। उपदफा २ बमोजिम भएको मर्मत, सम्भार वा सुधार बापतको रकम लिजदाताले शोधभर्ना वा लिज बहालमा समायोजन गर्नुपर्नेछ। दफा ६१४ वस्तु उपयोग योग्य नभएमा लिजदातालाई जानकारी गराउनु पर्ने। लिजमा लिएको वस्तु वा त्यसको कुनै अंश कुनै किसिमले हानि, नोक्सानी वा क्षति भएमा, कुनै कारणले भोगचलन वा प्रयोग योग्य नभएमा त्यस्तो वस्तु वा त्यसको कुनै अंश उप कुनै व्यक्तिले कुनै किसिमले दाबी वा खिचोला देखाएमा वा भोगचलन गर्दा कसैबाट कुनै किसिमले बाधा अवरोध भएमा लिज प्राप्तकर्ताले त्यस सम्बन्धमा लिजदातालाई तुरुन्त जानकारी गराउनु पर्नेछ। उपदफा १ बमोजिम जानकारी गराएकोमा लिजदाताले लिजमा लिएको वस्तुलाई त्यस्तो वस्तुको प्रकृति अनुसार पूर्वावस्थामा ल्याउन आवश्यक मर्मत, सम्भार, सुधार वा कानूनी उपचार जे जस्तो गर्नुपर्दछ त्यस्तो कार्य १५ दिनभित्र गरिसक्नुपर्नेछ। उपदफा २ बमोजिमको अवधिभित्र लिजमा लिएको वस्तुलाई पूर्वावस्थामा ल्याउन नसकिने भएमा जुन अनुपातमा त्यस्तो वस्तुको हानि, नोक्सानी वा क्षति भएको, भोगचलन वा प्रयोग योग्य नभएको, दाबी वा खिचोला परेको वा बाधा अवरोध भएको हो सो अनुपातमा लिज बहाल रकम घटाउनु पर्नेछ। दफा ६१५ लिज प्राप्तकर्ता जवाफदेही हुने। लिजमा लिएको वस्तुको हानि नोक्सानी हुनबाट बचाउन लिज प्राप्तकर्ताले त्यस्तो वस्तुको प्रकृति अनुसार पर्याप्त सुरक्षाका उपायहरू अपनाई त्यस्तो वस्तुको भोगचलन वा प्रयोग गर्नुपर्नेछ। लिज करार बहाल रहँदाका बखत लिजमा लिएको वस्तु कुनै कारणले नष्ट वा विनाश भएमा वा त्यसको कुनै किसिमले हानि नोक्सानी भई वा लिज प्राप्तकर्ता, निजको परिवारको सदस्य, निजको एजेन्ट वा तेस्रो पक्षको हेलचेक्राइँले त्यस्तो वस्तु नोक्सानी भई मूल्य कम हुने भएमा त्यस बापत लिज प्राप्तकर्ता जवाफदेही हुनेछ र निजले सोही बमोजिम त्यस्तो वस्तुलाई पूर्व अवस्थामा ल्याउनु पर्नेछ र त्यस्तो गर्न नसकेमा त्यस बापत क्षतिपूर्ति भुक्तानी गर्नुपर्नेछ। उपदफा 1 वा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि विपद फोर्स म्याजुरे को कारणबाट लिजमा लिएको वस्तुको हानि नोक्सानी भएमा लिज प्राप्तकर्ता जवाफदेही हुने छैन। उपदफा 3 बमोजिम विपदको कारणबाट लिजमा लिएको वस्तुको आंशिक रूपमा हानि नोक्सानी भएकोमा त्यसलाई लिजदाताले पूर्वावस्थामा नल्याएमा वा ल्याउन नसकिने भएमा जुन अनुपातमा त्यसरी हानि नोक्सानी भएको छ सोही अनुपातमा लिजदाताले लिज बहाल घटाउनु पर्नेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनका लागि विपद भन्नाले देहायको कुनै अवस्था सम्झनुपर्छ। आँधी, भूकम्प, ज्वालामुखी, अतिवृष्टि, बाढी, पहिरो, भूस्खलन, चट्याङ, लिज प्राप्तकर्ता वा निजको परिवार, कर्मचारी, कामदार वा तेस्रो पक्षको बदनियत, लापरवाही वा हेलचेक्राइँबाट भएको बाहेक अन्य कुनै किसिमबाट भएको आगलागी, आतंक, नागरिक विद्रोह, गृहयुद्ध, मानवीय नियन्त्रण बाहिरका त्यस्तै प्रकृतिका अन्य प्राकृतिक विपदहरू। दफा 616। लिज बहाल भुक्तानी गर्नुपर्ने। लिज प्राप्तकर्ताले लिज करारमा उल्लेख भएको शर्त बमोजिम लिज बहाल रकम लिजदातालाई बुझाउनु पर्नेछ। उपदफा 1 बमोजिम लिज बहाल बुझाउने शर्त उल्लेख नभएकोमा चल सम्पत्ति भए प्रत्येक महिना अन्त्य भएको भोलिपल्ट र खेती, सुविधाभार, औद्योगिक वा पूर्वाधार संरचना वा घर निर्माण गर्न लिएको जग्गा भए प्रत्येक आर्थिक वर्ष अन्त्य भएको 15 दिनभित्र र अन्य वस्तु भए प्रत्येक महिना अन्त्य भएको एक साताभित्र लिज बहाल बुझाउनु पर्नेछ। यस दफामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि लिजमा दिएको वस्तु वा त्यसको कुनै अंश उपर कसैले हक भोगको खिचोला देखाई कुनै किसिमले बाधा अवरोध खडा गरी वा दावी गरी त्यस्तो वस्तु वा त्यसको कुनै अंश लिज प्राप्तकर्तालाई पूर्ण रूपमा भोगचलन गर्न नदिएमा सो बापत लिज प्राप्तकर्ताले समानुपातिक हिसाबमा लिज बहाल घटाउन सक्नेछ। दफा 617। लिज करार बहाल रहने अवधि। देहायको वस्तुको सम्बन्धमा भएको लिज करार देहायको अवधिभन्दा बढी बहाल रहन सक्ने छैन। घर निर्माण गर्न लिएको घर जग्गा वा घर निर्माण भई भोगचलनमा रहेको घर जग्गा भए 35 वर्ष। सुविधाभार सर्भिच्युड्सको प्रयोजनको लागि लिएको जग्गा भए 35 वर्ष। औद्योगिक संरचना वा सडक, नहर, विद्युत उत्पादन जस्ता पूर्वाधार संरचना निर्माण, विकास तथा सञ्चालनका लागि लिइएको जग्गा भए 40 वर्ष। खेती गर्ने जग्गा भए 20 वर्ष। खण्ड क, ख, ग वा घ मा लेखिए बाहेक अन्य प्रयोजनको लागि लिइएको घर जग्गा भए 19 वर्ष। सवारी साधन भए 15 वर्ष। सवारी साधन बाहेकका अन्य यान्त्रिक उपकरण भए 15 वर्ष। खण्ड च वा छ मा लेखिए बाहेकका अन्य उपकरण भए 15 वर्ष। घरपालुवा जनावर भए 10 वर्ष। यस दफामा लेखिएदेखि बाहेकका अन्य वस्तु भए त्यस्तो वस्तुको आयु तथा प्रकृति हेरी 10 वर्ष। उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो उपदफामा उल्लेख भएको अवधि व्यतीत हुनु अगावै त्यस्तो करारको बहाल अवधिको अधीनमा रही पक्षहरूले लिज करारको बहाल अवधि विस्तार गर्न सक्नेछन्। उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि करारका पक्षहरूले लिज करारमा लिए दिएको घर र जग्गा रहेको स्थान र वस्तुको प्रकृति विचार गरी लिज करारको अवधि विस्तार गर्ने वा नगर्ने निर्णय गर्न सक्नेछन्। दफा 618। लिजमा लिएको वस्तु दोस्रो लिज सब लिजमा दिन सक्ने। एकपटक लिजमा लिएको वस्तु वा यसको कुनै अंश लिजदाताको पूर्व स्वीकृति लिई लिज प्राप्तकर्ताले कुनै व्यक्तिलाई अर्को लिज करार गरी दोस्रो लिजमा दिन सक्नेछ।
उपदफा 1 बमोजिम दोस्रो लिजमा दिएको कारणबाट लिजदाताप्रति कायम रहेको लिज प्राप्तकर्ताको दायित्वबाट निजले फुर्सद पाउने छैन। उपदफा 1 बमोजिम दोस्रो लिजमा दिएको वस्तुका सम्बन्धमा त्यस्तो लिज करारका शर्तहरू पहिलो लिज करारका शर्तहरूभन्दा भिन्न हुने छैनन्। उपदफा 3 बमोजिम लिज करारका शर्तहरू निर्धारण गर्दा दोस्रो लिज प्राप्तकर्ता सबलेसी लिजमा लिएको वस्तुका सम्बन्धमा लिजदाताप्रति प्रत्यक्ष रूपमा जिम्मेवार रहने गरी व्यवस्था गर्न सकिनेछ र त्यस्तो व्यवस्था भएमा निज लिजदाताप्रति दोस्रो लिज करारको हदसम्म जिम्मेवार हुनेछ। उपदफा 1 बमोजिम भएको लिज करार बहाल रहने अवधि लिजदाता र लिज प्राप्तकर्ताबीच भएको करार बहाल रहने अवधिभन्दा बढी हुने छैन। यस परिच्छेद बमोजिम लिजदाताले लिज प्राप्तकर्ता विरुद्ध कुनै कानूनी उपचार वा दावी गरेमा उपदफा 4 को अवस्थामा बाहेक त्यसउपर दोस्रो लिज प्राप्तकर्ता जवाफदेही हुने छैन। यस दफामा लेखिएको कुनै कुराले लिजदाताले लिज करार अन्तर्गत प्रयोग गर्न सक्ने अधिकारलाई कुनै किसिमले बाधा पुर्याएको मानिने छैन। दफा 619 लिजमा लिएको वस्तु फिर्ता गर्नुपर्ने। लिज करारमा अन्यथा उल्लेख भएकोमा बाहेक कुनै कारणले लिज करार अन्त्य भएमा लिज प्राप्तकर्ताले यस परिच्छेद बमोजिम लिजमा लिएको वस्तु त्यसरी करार अन्त्य भएको 35 दिनभित्र लिजदातालाई बुझाउनु पर्नेछ। तर अचल सम्पत्ति भए लिज करार अन्त्य भएको 35 दिनपछि सो वस्तुमा लिजदाताको स्वत भोगचलनको हक कायम भएको मानिनेछ। उपदफा 1 बमोजिम लिजमा लिएको वस्तु लिज प्राप्तकर्ताले जुन हालतमा लिजमा लिँदाका बखत प्राप्त गरेको थियो सोही हालतमा लिजदातालाई फिर्ता गर्नुपर्नेछ। तर वस्तुको भोगचलन वा प्रयोग गर्दा स्वाभाविक रूपमा खिइएको वा ह्रास भएकोमा त्यसउपर लिज प्राप्तकर्ता जिम्मेवार हुने छैन। कुनै वस्तु लिजमा लिँदाका बखत लिजमा लिएका वस्तु वा त्यसका सहायक वस्तु र पाटपूर्जाको लगत खडा भएको रहेछ भने उपदफा 1 वा 2 बमोजिम लिजमा लिएको वस्तु फिर्ता बुझाउँदा सोही लगत अनुसारको वस्तु वा त्यसका सहायक वस्तु तथा पाटपूर्जा समेत फिर्ता बुझाउनु पर्नेछ। तर त्यस्तो वस्तुको प्रकृति अनुसार भोगचलन गर्दा नष्ट वा विनाश हुने वा उपभोग हुने सहायक वा पाटपूर्जा वस्तु फिर्ता बुझाउनु पर्ने छैन। दफा 620 अचल सम्पत्तिको लिज करार सम्बन्धी विशेष व्यवस्था। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि अचल सम्पत्तिको लिज करार गर्दा लिखित रूपमा गर्नुपर्नेछ। 10 वर्षभन्दा बढी अवधिका लागि अचल सम्पत्ति लिजमा दिँदा त्यस्तो बेहोरा उल्लेख हुने गरी कानून बमोजिम अधिकार प्राप्त निकाय समक्ष दर्ता गराउनु पर्नेछ। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कानून बमोजिम नेपालभित्र अचल सम्पत्तिको स्वामित्व प्राप्त गर्न नसक्ने व्यक्तिलाई नेपाल सरकारको स्वीकृति बिना खेती, घर निर्माण वा घर जग्गा विकास गर्ने प्रयोजनका लागि अचल सम्पत्ति लिजमा दिन सकिने छैन। लिज करार अन्तर्गत लिएको जग्गामा लिज प्राप्तकर्ताले बनाएको घर, टहरा वा अन्य संरचना वा त्यसमा रहेको बगैँचा, वन वा रूख त्यस्तो करार बहाल रहने अवधि अन्त्य भई लिजदातालाई फिर्ता गर्नुपर्दा करारमा अन्यथा व्यवस्था भएकोमा बाहेक त्यस्तो घर, टहरा वा अन्य संरचना वा त्यसमा रहेको बगैँचा, वन वा रूख समेतमा लिज प्राप्तकर्ताको हक र स्वामित्व कायम रहेको मानिनेछ र सोही बमोजिम निजले त्यस्तो जग्गाबाट त्यस्ता घर, टहरा वा संरचना वा बगैँचा वा वन र रूख हटाउनु पर्नेछ। उपदफा 4 बमोजिम जुनसुकै कुरा लेखिएको भए तापनि त्यस्तो घर, टहरा वा अन्य संरचना वा त्यसमा रहेको बगैँचा, वन वा रूख लिजदाताले यथावत रूपमा लिन चाहेमा निजले त्यस बापत परस्परमा मन्जुर गरिएको मूल्य चुक्ता गर्नुपर्नेछ। दफा 621 लिज करार अन्त्य गर्न सकिने। देखाएका कुनै अवस्थामा लिजदाताले लिज करार अन्त्य गर्न सक्नेछ। लिजदाताले अन्यथा अनुमति दिएकोमा बाहेक लिज प्राप्तकर्ताले लिज बहाल भुक्तानी गर्नुपर्ने दिन व्यतीत भएको 90 दिनसम्म लिज बहाल रकम भुक्तान नगरेमा। लिज प्राप्तकर्ताले दफा 612 बमोजिम लिजमा लिएको वस्तुको भोगचलन वा प्रयोग गरेमा। लिज प्राप्तकर्ताले दफा 614 को उपदफा 1 बमोजिमका विषयमा जानकारी नगराएमा वा नदिएमा।
लिज प्राप्तकर्ताले दफा 615 को उपदफा 2 बमोजिम लिजमा लिएको वस्तुको प्रकृति अनुसार मनासिब समयभित्र पूर्वावस्थामा नल्याएमा, लिजदाताको पूर्व स्वीकृति बिना दोस्रो लिजमा दिएमा, देहायका कुनै अवस्थामा लिज प्राप्तकर्ताले लिज करार अन्त्य गर्न सक्नेछ। लिजमा लिएको वस्तु जुन प्रयोजन वा उद्देश्यको लागि लिएको हो सो प्रयोजन वा उद्देश्यका लागि भोगचलन वा प्रयोग गर्न नसकिने भएमा, लिजदाताले दफा 613 को उपदफा 3 बमोजिम मर्मत सम्भारको रकम शोधभर्ना वा लिज बहालमा समायोजन नगरेमा, लिजदाताले दफा 614 को उपदफा 3 वा दफा 615 को उपदफा 4 बमोजिम लिज बहाल रकम नघटाएमा वा घटाउन मन्जुर नगरेमा। दफा 622 घर बहाल सम्बन्धी व्यवस्था लागू हुने। यस परिच्छेदमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि घर बहाल सम्बन्धमा भाग 4 को परिच्छेद 9 को व्यवस्था लागू हुनेछ। दफा 623 हदम्याद। यस परिच्छेद बमोजिम भए गरेको काम कारबाहीबाट मर्का पर्ने व्यक्तिले मुद्दा गर्नुपर्ने कारण उत्पन्न भएको मितिले 2 वर्षभित्र नालिस गर्न सक्नेछ।